ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना 5 को दोस्रो अध्यायको अहिले हामीहरू 50, 51 र 52 अर्थात् प्राणायाम या हामी प्राण अर्थात् हामीले श्वास प्रश्वास, अब हामीले सोझो सिधै भन्नु पर्यो भने श्वास, जुन श्वासलाई चाहिँ प्राण पनि भनिन्छ, जुन श्वासलाई प्राणायाम पनि भनेर भनिन्छ, अर्थात् प्राणको विविध प्रकारको आयामहरू भनेर यसरी चाहिँ शास्त्रमा वर्णन गरिएको छ र गरिएको हुन्छ। त यो चाहिँ नि हामीहरूले जुन अगाडि हामीले चर्चा गऱ्यौँ, सबै कुरा त्यो श्वासबाट नबन्ने भन्ने नै छैन। श्वासबाट नबन्ने र नचल्ने भन्ने नै यो सारा ब्रह्माण्डमा त्यो छँदै छैन। त त्यो श्वास चाहिँ नि जब त्यो श्वासको सर्वोच्च उच्च शिखर, जस्तो अहिले हामीले देखेको जुन श्वास हो, यो श्वास चाहिँ एकदम गतिशील या क्रियाशील, गत्यात्मक जो जे देख्छौँ र देखिरहेको छौँ हामीले, यही श्वासलाई चाहिँ जब हामीले सर्वश्रेष्ठ, सर्वोच्च, उच्च उच्च कोटिको श्वास यदि बनाउनु पर्यो भने अब यही श्वास जसलाई हामी प्राण भन्छौँ, त्यो प्राणको तलमा पुगेपछि अब यो श्वास चल्दैन। यो चाहिँ नि यही श्वास हो, त्यो प्राणबाट चाहिँ नि स्थूल रूपमा आउँदाखेरिमा चाहिँ चल्छ, यो सबैलाई चलाएको देखिन्छ, आफू पनि चलेको देखिन्छ, अरूलाई पनि चलाएको देखिन्छ। तर यही श्वास प्रश्वास जब प्राणको तलमा, त्यो प्राणको एउटा उच्च उच्च त्यो अवस्था हुन्छ, अर्थात् श्वासको त्यो उच्च उच्च अवस्था हुन्छ, त्यो अवस्थामा पुगेपछि फेरि त्यही श्वास त्यो चल्दैन, फेरि टक्कै चल्दैन, त्यो चाहिँ नि चल्दै चल्दैन, ऊ चल्दैन, फेरि ऊ नचलिकन फेरि सबैलाई चलाउँछ फेरि उसले चाहिँ। त्यसलाई हामीले प्राण भन्छौँ। त्यसलाई चाहिँ त्यो अवस्थाको श्वासको जुन हो त्यसलाई चाहिँ अब हामीले श्वास प्रश्वास नभनेर हामीले प्राण भन्छौँ। हामी चाहिँ श्वास प्रश्वास चाहिँ हामीहरूको त्यो समयको भित्र, कालको भित्र, मृत्युको त्यसको चाहिँ नि एउटा परिधि हुन्छ त्यसको चाहिँ, जसलाई हामी काल भन्छौँ, मृत्यु भन्छौँ, हामीहरूको चाहिँ नि जीवन भन्छौँ, त्यसको एउटा तोकिएको सीमाङ्कन हुन्छ त्यो चाहिँ। तर त्यही श्वास चाहिँ नि जब चाहिँ नि चल्दैन त्यो चाहिँ नि, अर्थात् त्यो प्राणको उच्च अवस्थामा रूपान्तरित जब हुन्छ, विकास र विकसित हुन्छ, उन्नति र प्रगति हुन्छ, अनि त्यो अवस्थामा पुगेको त्यो श्वास चाहिँ नि अब ऊ फेरि चल्दैन, त्यसलाई प्राण भनेर भनिन्छ। अनि यो 50, 51 र 52 नम्बरको सूत्रले त्यहाँ अब के भन्छ भने, जब त्यो श्वास चल्दैन, आफू चल्दै चल्दैन, तर सबैलाई चलाउँछ उसले चाहिँ, आफू चाहिँ पटक्कै चल्दैन, त्यो टक्क चाहिँ अडिएको त्यो श्वास चाहिँ नि, त्यो श्वास चाहिँ नि अब श्वास नरहेर प्रकाशमा रूपान्तरित हुन्छ भनेर भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। यो चाहिँ 52 नम्बरको सूत्रमा आएर चाहिँ नि ऋषि पातञ्जली भन्नुहुन्छ, त्यही श्वास जब प्राण बन्छ, त्यही प्राण जब चाहिँ प्रकाशको रूपमा अवतरित भएर जब उज्यालो प्रकाशै प्रकाश, कुनै पनि अवरोध, कुनै पनि आवरण, कुनै पनि पर्दा, जस्तो बेला बेलामा सूर्यलाई बादलले ढाकिदिन्छ नि, कहिले ग्रहण लागेर ढाकिदिएको हुन्छ, त्यस्तै जस्तो जस्तो चाहिँ नि त्यो प्रकाशलाई एक प्रकारको आवरणले चाहिँ जब ढाक्दछ त त्यो प्राण बन्दछ। अनि त्यो प्राणमा पनि जब चाहिँ एउटा एक किसिमको चाहिँ त्यहाँ त्यसलाई चाहिँ एउटा विकार पनि भन्छ त्यसलाई। जब त्यहाँ एउटा विकार प्रवेश हुन्छ, म केही बन्छु, म केही गर्छु, गराउँछु भन्ने चाहिँ नि त्यो अहङ्कार पस्छ त्यहाँ चाहिँ, एउटा विकार रूपी अहङ्कार त्यहाँ पसेपछि अब त्यो श्वास प्रश्वास बनेर दौडन सुरु हुन्छ। अनि त्यहाँ चाहिँ यस्तो किसिमको चाहिँ यहाँ चाहिँ नि जो यहाँ यसलाई हामीले बुझ्नुपर्नेछ। एउटै हो श्वास प्रश्वास अनि प्राण, अनि त्यही प्राण जब चाहिँ रूपान्तरित भएर प्रकाश बन्दछ, त्यो चाहिँ नि फरक फरक किसिमको चाहिँ नि हामीले चाहिँ नि यहाँ जब श्वासको अवस्थामा चाहिँ नि त्यो चाहिँ नि स्थूल रूपमा हुन्छ, हामीले सजिलैसँग उसलाई खेलाउन सक्छौँ। हामी चाहिँ कस्तो बनाउने भनेर हामी त्यो श्वासलाई चाहिँ नि हामीले रिसको आगो बनाउने कि, अहङ्कार बनाउने कि, ईर्ष्या बनाउने कि, लोभी र लालची बनाउने कि, काम वासना बनाउने कि, प्रेम र करुणा ममता बनाउने कि, कस्तो बनाउने, के बनाउने, तामसिक बनाउने कि, राजसिक बनाउने कि, सात्विक बनाउने कि, के बनाउने। अब यही श्वासलाई चाहिँ हामीले सुधार्दै सुधार्दै यसलाई प्राणमा रूपान्तरण गर्ने कि, या यही श्वासलाई चाहिँ पतङ बुतुङ पारेर बिगारेर मृत्युको मुखमा चाहिँ पुर्याउने, कस्तो बनाउने, कसरी बनाइरहेको छौँ, के बनाइरहेको छौँ हामीले, हामी होसमा छ कि छैन। होसमा यदि छौँ भने जो जब चाहिँ योगीहरू योग गर्दछन् त उनीहरू जब होसमा आउँछन्, यो श्वासलाई चाहिँ कसैले पनि आफ्नो खुट्टामा आफैले बन्चरो त हान्दैन त, तर बेहोसी भएको अवस्थामा चाहिँ आफूले आफूलाई नै चाहिँ पतन गराउने, आफूले आफूलाई नै नर्क लिएर जाने, आफूले आफूलाई नै रोगी दुखी अशान्ति गराउने, त्यो त्यतिखेर हुन्छ जब त्यो अज्ञानता भन्छ यसलाई चाहिँ, अज्ञानता, त्यो मूर्खता, त्यो बेहोसीपन, त्यो बेहोसीपन चाहिँ नि भएको अवस्थामा जब एक प्रकारको मूर्छा जस्तो अवस्था हुन्छ, तर मरेको छैन। त्यो मूर्छामा परेको मान्छेहरू मरेको हुँदैन नि, तिनीहरू बस होस छैन, तिनीहरूको सचेतता छैन, जागेको हुँदैन, जागरण हुँदैन, त्यति मात्रै हो। त त्यो चाहिँ जब बेहोसीपन, मूर्छापनको त्यो अवस्था र अवधिभरसम्म जुन क्रियाकलापहरू, गतिविधिहरू चाहिँ भएको छ, भएको हो, त्यही नै यसैलाई नै हामीले जीवन भन्छौँ। यो जीवन त, यस्तो जीवन त हामीले युगौँ युगदेखिबाट, कैयौँ कैयौँ जन्मदेखिबाट जन्मियो फेरि मर्यो, जन्मियो मर्यो, जन्मियो मर्यो। प्रकृति र परमात्माले निकै ठुलो अवसर यहाँ, यस्तो अवसर यस्तो चाहिँ नि हामीहरूलाई चाहिँ नि प्राप्त गर्ने अवसर पाएको हुन्छौँ हामीले। तर हरेक जन्ममा हामीहरूले चाहिँ नि बस यसलाई मारेको मारे, मारेको मारे, बिगारेको बिगारे, बिगारेको बिगारे गर्दै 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 अहिले चाहिँ यो अवस्थामा छौँ हामी। अब त अलिकति जाग्नुपर्छ हामी चाहिँ। अब अलिकति जागेर जगाएर त्यो मूर्छालाई, त्यो भ्रमलाई, त्यो निन्द्रालाई, त्यो आवरणलाई अब त्यसलाई चाहिँ हटाएर अब होसमा, अलिकति मात्रै होसमा चाहिँ आउनु सक्यो, अलिकति मात्रै जाग्नु सक्यो भने अनि अब त्यही श्वास प्रश्वास त्यो प्राण बन्छ। त्यो चाहिँ अब त्यो प्राणलाई चाहिँ अब नचलाइकन नचलिकन नचलाइकन राख्ने जब हामी अभ्यास गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ, अनि त्यो चाहिँ नि प्राण नै प्रकाशको रूपमा रूपान्तरित हुन्छ। त्यो चाहिँ अब यहाँ आएपछि चाहिँ नि अब उल्टो हुन्छ, यहाँ चाहिँ टक्कै उल्टो हुन्छ। श्वास प्रश्वासको तलको त्यो अवस्थामा चाहिँ जति चलायो यो शरीर त्यति राम्रो हुन्छ, त्यस्तो देखिन्छ। हामी त्यसरी चाहिँ नि बुझिरहेको हुन्छौँ, त्यसरी हामीलाई बुझाइएको हुन्छ भने जब त्यो प्रकाशको प्राण तथा त्यो प्रकाशको अवस्थामा जब हामी चाहिँ रूपान्तरित हुन्छौँ, अब त्यहाँ चाहिँ केही गर्नु हुँदैन। त्यहाँ जति चाहिँ केही नगरिकन, केही नचलिकन नचलाइकन जति राख्यो त्यो त्यति नै सर्वश्रेष्ठ, सर्वोच्च, उच्च हुन्छ। त्यो तलमा चाहिँ अलिकति मात्रै चाहिँ चल्यो, चलबलायो भने अब त्यो प्रकाशमा चाहिँ त्यहाँ चाहिँ बादल लाग्छ। त्यो प्रकाशमा चाहिँ अब त्यहाँ यस्तो चाहिँ हामीले तुवालो लाग्यो भन्छौँ, कुहिरो लाग्यो भन्छौँ। ड्याम्म कुहिरो लागेको बेलामा त्यो सूर्य हुँदा हुँदै पनि सूर्यको प्रकाश देख्न सक्दैनौँ हामीले चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ हामीहरूले चाहिँ अहिले त्यस्तो चाहिँ यो आवरणले ढाकेर जो होइन त्यो हो, जो हो त्यो होइन भन्ने त्यो अवस्थामा हामी चाहिँ रूपान्तरित भएको हुन्छौँ। त अब यहाँनिर चाहिँ हामीले आएर अब यदि चाहिँ यो श्वास प्रश्वासलाई, यो चाहिँ नि हामीहरूको चाहिँ प्राणलाई अब प्रकाशमा रूपान्तरित गर्नु छ भने यहाँ त्यो श्वासलाई जति सकिन्छ उसलाई चाहिँ टक्क नचलाइकन नचलिकन राख्नुपर्ने हुन्छ। त्यो चाहिँ यो चाहिँ धेरै उच्च कोटिको चाहिँ अभ्यास, अत्यन्त अत्यन्त। अब यो चाहिँ हामीले यसको जस्तो हामीले कुम्भक प्राणायाम भन्छौँ, हामीले चाहिँ रेचक प्राणायाम, कुम्भक प्राणायाम, जो चाहिँ हामी समवृत्ति अनुलोम विलोम प्राणायाम गर्दाखेरिमा त्यहाँ जस्तो 6 गन्धे श्वास तान्यो अनि 6 गन्धे गन्धे श्वासलाई रोक्यो, फेरि 6 गन्धे गन्धे श्वासलाई बाहिर निकाल्यो, फेरि 6 गन्धे गन्धे श्वासलाई बाहिर रोक्यो। अब 6 मात्रा तथा 6 सेकेन्ड मात्रै चाहिँ हामीले सुरुमा प्रारम्भिक अवस्थामा त्यो श्वासलाई चाहिँ रोक्ने अभ्यास चाहिँ हामीले त्यो नित्य निरन्तर नियमित गर्दै गयो, गर्दै गयो, गर्दै गयो भने जुन 6 सेकेन्डको चाहिँ श्वासलाई रोक्ने चाहिँ हामीहरूको त्यो चाहिँ प्रक्रियालाई बिस्तारै बिस्तारै हामी बढाउँदै लान सक्छौँ। 6बाट 7, 7बाट चाहिँ 8 हुँदै, 9 हुँदै, 10 हुँदै, 11, 12, यसरी चाहिँ हामीले बढाउँदै लान सक्छौँ यसलाई चाहिँ। अब यसको अभ्यास गर्दै गर्दै अनि जब हामी नाडी शोधनको त्यो चाहिँ नि प्राणायामको निकै उच्च अवस्था मानिन्छ, त्यो चाहिँ नाडी शोधनको अवस्थामा पुग्दाखेरि अब हामी त्यो श्वासलाई चाहिँ 1 4 2 1 को मात्रामा चाहिँ अब हामीले यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। अब 1 भनेको चाहिँ 6, अब 4 भनेको 6 चौको 24, अब 24 मात्राको कुम्भक गर्नुपर्ने हुन्छ। अनि 12 भनेको चाहिँ नि रेचक, जुन श्वासलाई बाहिर निकाल्नु चाहिँ 12 मात्रा, श्वासलाई भित्र लिएर आउँदाखेरिमा 6 मात्रा, अनि श्वासलाई भित्र रोक्दाखेरिमा चाहिँ 24 मात्रा, श्वासलाई बाहिर निकाल्दाखेरिमा चाहिँ 12 मात्रा, अनि श्वासलाई बाहिर रोक्दाखेरि फेरि 6 मात्रा। यसरी 1 4 2 1 को मापनमा चाहिँ अब हामीले नाडी शोधन प्राणायामको अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 6 को सङ्ख्याको चाहिँ हामीले 24 सेकेन्डको चाहिँ कुम्भक गर्न सक्ने भयौँ भने अब हामीले एउटा पाइला चाहिँ अगाडि सार्यौँ हामीले चाहिँ। अनि 7 को मात्रामा गऱ्यौँ भनेदेखि 28 मात्राको कुम्भक हुन्छ हामीहरूको चाहिँ। अनि 8 को मात्राको हामीले अभ्यास गर्दै गयौँ भने 32 मात्राको कुम्भक बन्छ त्यो। त्यो 32 मात्राको कुम्भक चाहिँ गर्ने त्यो अवस्थामा जब हामी पुग्दछौँ, त्यो अवस्थामा पुग्दाखेरिमा आफैले गरे पनि या शास्त्रले वर्णन गरेको हुन्छ, गुरुहरूले बताउनु भएको हुन्छ, 32 मात्राको कुम्भकको अवस्थामा पुगेको त्यो प्राण चाहिँ उसले धेरै किसिमको धेरै प्रकारको सिद्धिहरू दिन सुरु गर्छ। उसले चाहिँ सिद्धि भनेको सफलता, हाम्रो भाषामा भन्नुपर्दाखेरिमा सफलताहरू चाहिँ आफूले सोचेको पुग्न सक्ने, आफूले आँटेको हुन सक्ने, आफूले चिताएको कुरा पुग्न सक्ने, यस्ता यस्ता किसिमका चाहिँ हाम्रो मनोकामनाहरू चाहिँ पूर्ति हुन सुरु हुन्छ। त्यसपछि चाहिँ 8 32 16 8। अब यस्तो अवस्थामा चाहिँ नि कसैको प्रेसर हाई छ भने फेरि यो अभ्यासलाई चाहिँ 6 होइन कि उसले 5 को घटाएर गर्नुपर्ने हुन्छ। एकदम ग्यास्ट्रिक छ, एसिडिटी छ, तनाव छ, एन्जाइटी छ भने यस्तो अवस्थामा चाहिँ नि सुरुमा समवृत्ति प्राणायामभन्दा अगाडि चाहिँ नि जानु हुँदैन। त्यो यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै बढीभन्दा बढी चाहिँ नि हाई छ, प्रेसर हाई छ भनेदेखि त समवृत्ति प्राणायाम पनि चाहिँ नि विशेषज्ञको परामर्श र सामिप्यमा रहेर मात्रै गर्दा राम्रो हुन्छ। त्यसकारण पनि चाहिँ नि यो कुम्भक प्राणायामलाई अलिकति गोपनीयता राख्नुपर्छ र राखेको हुन्छ, किनकि आफू खुसी गर्दाखेरिमा फाइदाको ठाउँमा बेफाइदा हुनसक्छ। यदि शरीरमा प्रेसर हाई छ या प्रेसर लो छ या एकदम तनाव या एन्जाइटी छ, मुटुको धड्कन आफ्नो नियन्त्रणमा छैन, मन एकदम अनियन्त्रित छ, एकदम ग्यास्ट्रिक कब्जियतहरू छ, अग्निमन्द छ, त्यस्तो अवस्थामा त योगको कुनै पनि विज्ञ या योगको कुनै गुरुसँग चाहिँ नि परामर्श गरेर अनि गुरुकै सानिध्यमा चाहिँ बसेर गर्नुपर्ने हुन्छ। अब त्यस्तो छैन भने हामीले छको मात्राको भनेको 24 मात्राको कुम्भक, अब 7को मात्रा भनेको 28 मात्राको कुम्भक, अब 8 भनेको चाहिँ नि 32 मात्राको कुम्भक। यो 8को 32 मात्राको कुम्भकलाई चाहिँ कनिष्ठ कुम्भक भनेर भन्ने गरेको छ। कनिष्ठ, मध्यम चाहिँ नि त्यो 32को डबल 64, अनि उत्तम चाहिँ 64को पनि डबलको कुम्भक गर्नु सक्यो भने त्यसलाई चाहिँ उत्तम भनेर भन्ने गरेको हुन्छ। त्यो यो चाहिँ नि हामीले यसको विशेष र विस्तृत किसिमले यो नियमित र निरन्तरता यो कुम्भक अभ्यास चाहिँ नि हामीले गर्दै गयौँ भने यसले चाहिँ त्यो आवरणको क्षय गर्छ। त्यो जुन चाहिँ नि कुहिरो लाग्ने, बादल लाग्ने, तुवालोले ढाक्ने भन्छौँ नि हामीले, त्यो सूर्यलाई यसरी ढाक्यो भन्छौँ नि, त्यस्तो किसिमको आवरणहरू चाहिँ क्षय भएर अनि झललल प्रकाशको चाहिँ उदय हुन्छ। त्यो यो चाहिँ नि 52 नम्बरको सूत्रमा ऋषि पातञ्जलि यसरी वर्णन गर्नुभएको छ। यो श्वास प्रश्वासलाई, यो प्राणलाई त्यो प्रकाशको चाहिँ अवस्थाको उचाइमा पुर्याउनुको लागि चाहिँ हामीले अत्यधिक अत्यधिक मात्रामा चाहिँ यसलाई प्राणायाम गर्नु भनेर भनिन्छ। यो प्राणको विविध आयामलाई हामीले विस्तृत अभ्यास गर्दै गर्दै अब हामीले यसलाई एकदम धैर्यताको साथमा अत्यन्त अत्यन्त धैर्य भएर, शान्त भएर त्यो प्राणलाई, त्यो श्वासलाई उसलाई नचलाइकन बडा प्रेमले, एकदम प्रेमले उसलाई थपक्क राख्न सक्नुपर्ने हुन्छ। जति सकिन्छ, जति सकिन्छ पुरा एक आवृत्ति भयो। यो चाहिँ एक आवृत्ति 8 मात्राको श्वास तान्यो, 32 मात्राको श्वासलाई चाहिँ रोक्यो, कुम्भक गर्यो, अनि 16 मात्राको चाहिँ श्वासलाई रेचक गर्यो, बाहिर निकाल्यो, अनि फेरि 8 मात्राको बहिर्कुम्भक गरेपछि यसलाई एक आवृत्ति मानिन्छ। बायाँबाट चाहिँ दायाँ, दायाँबाट बायाँ, दुईटै नाकले बराबर काम गरेपछि त्यसलाई एक आवृत्ति भनेर भनिन्छ। अब यो एकदमै कसैले 32 मात्राको कुम्भक गर्यो भन्दैमा आफूले जबरजस्ती गर्नु हुँदैन। त्यो चाहिँ सुरुबाट 5 5 20 10 5बाट चाहिँ सुरु गर्दै अनि त्यो राम्रोसँग सजिलोसँग त्यसको अभ्यास भयो भने 6को मात्रामा जाने, 6 24 12 6।
अनि त्यसको पनि राम्रो अभ्यास सजिलोसँग गर्न सक्ने भयो भने अनि 7 मात्रामा जाने, 7 28 14 7। अनि बल्ल चाहिँ नि हामी 8को चाहिँ मात्रामा चाहिँ नि जानुपर्ने हुन्छ। यसमा कति पनि हतार, एकदमै हतार। अब हामीमा के हुन्छ भने छिटो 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 पाउनुपर्छ, छिटो छिटो गर्नुपर्छ भन्ने हामीले यही सिकेको छौँ, यही सिकाइएको छ हामीहरूलाई। अब यसलाई चाहिँ नि हामीले यसको ठिक विपरीत धैर्य, एकदम प्रेमपूर्वक त्यो श्वासलाई हामी जब भित्र चाहिँ लिएर आउँछौँ, विशेष गरेर श्वासलाई भित्र चाहिँ पूरक गर्दाखेरिमा चाहिँ नि बडा धैर्यपूर्वक एकदम शान्त भएर बडा प्रेमले श्वासलाई चाहिँ हामीले चाहिँ नि भित्र्याउनु पर्ने हुन्छ। यसको चाहिँ हामी अभ्यास गर्ने कोसिस गरौँ। हामी चाहिँ नि योभन्दा नि पहिला त हामीले अनुलोम विलोम प्राणायाम, श्वासलाई रोक्दै नरोकिकन, कुम्भकै नगरिकन जति श्वास तानिन्छ, 6 मात्राको श्वास तान्यो भने 12 मात्राको श्वास बाहिर निकाल्ने। फेरि चाहिँ नि अर्को नाकबाट चाहिँ नि जस्तो हामीले चाहिँ चन्द्र नाडीबाट चाहिँ श्वासलाई चाहिँ नि 6 मात्राबाट चाहिँ भित्र चाहिँ भर्यो, यहाँ कुम्भक गरिँदैन यसमा चाहिँ। अनि 12 मात्राको चाहिँ श्वासलाई चाहिँ बाहिर चाहिँ सूर्य नाडीबाट चाहिँ निकाल्यो। अनि फेरि सूर्य नाडीबाट चाहिँ 6 मात्राको चाहिँ भित्र श्वास भर्यो। अनि तुरुन्तै चाहिँ चन्द्र नाडीबाट चाहिँ 12 मात्राको श्वासलाई बाहिर निकाल्यो। यसलाई चाहिँ हामीले अनुलोम विलोम प्राणायाम भनेर भन्ने गरेको छ। त पहिला त यसको अभ्यास अलिकति हामीले कति सकिन्छ बढाउने कोसिस गर्ने। अनुलोम विलोम प्राणायाम चाहिँ हामी एकदम लामो समय पनि गरिराख्न सक्छौँ। हामी चाहिँ यसलाई धेरैभन्दा धेरै गर्नु पनि पर्ने हुन्छ हामीले। अनि बल्ल गएर चाहिँ हामी समवृत्ति प्राणायाममा 6 गन्धे चाहिँ श्वास तान्यो, 6 गन्धे रोक्यो, 6 गन्धे बाहिर निकाल्यो, फेरि 6 गन्धे बाहिर रोक्यो। यसलाई चाहिँ समवृत्ति प्राणायाम भनेर भनिन्छ। अनि त्यसपछि बल्ल चाहिँ हामी चाहिँ नाडी शोधन प्राणायाममा जानु जरुरी हुन्छ। त्योभन्दा अगाडि पनि हामीले अरू अरू प्राणायामको विषयमा पनि हामीले केही जान्नै पर्ने हुन्छ। आज हामी बिदा हौँ, यसको अभ्यास गर्ने कोसिस गरौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै हामीले यसको अभ्यासलाई बढाउँदै बढाउँदै त्यो श्वासलाई त्यो उचाइमा पुर्याउनु पर्नेछ जहाँ पुगेपछि त्यो श्वास अब चल्दैन, श्वास टक्क अडिन्छ। मात्रै होइन कि त्यो श्वास चाहिँ नि एकदम झललल उज्यालो त्यो अवस्थामा चाहिँ नि हामीले त्यो प्रकाशको चाहिँ नि त्यो अवतरण भनेर भन्नुहुन्छ ऋषि पातञ्जली, त्यहाँसम्म यात्रा गर्नुपर्नेछ हामीले चाहिँ नि। हस् त, अहिलेलाई हामी बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।